सोमबार काठमाडौंमा आयोजित कार्यक्रममा सभापति देउवाले आगामी माघ 7 गते भित्र तीनवटै तहको निर्वाचन सम्पन्न नभए मुलुक संवैधानिक संकटमा फस्ने जिकिर गर्दै सचेत हुन सबैलाई सुझाव दिनुभयो। उहाँले सबै दलहरूलाई एक ठाउँमा नल्याई निर्वाचन असम्भव भएको भन्दै समय सीमामा नै पूरा गर्न जरुरी रहेको उल्लेख गर्नुभयो।
हामी कुनै पनि हालतमा यो संविधान कार्यान्वयन गर्ने कुरामा तिनटै चुनाव हामी गराएर छोड्नेछौँ भन्ने विश्वास दिलाउँदै तीनवटा चुनाव आवश्यक छ। स्थानीय तहको चुनाव, प्रान्त र यो सङ्घीय चुनाव, यो माघ 7 गतेभित्र भइसक्नुपर्छ, नभए संवैधानिक सङ्कट उत्पन्न हुन सक्ने अवस्था उत्तिकै छ। त्यसैले स्थानीय तह स्थानीय निकायवाला कुरामा चाहिँ नि अब हाम्रो पार्टीमा त चाहेर हुँदैन, हामी त स्थानीय निकाय चाहन्थ्यौँ, तर अरू पार्टीले नमानेपछि स्थानीय तहमै जाने, स्थानीय तहमा जाने निर्वाचन ऐन, तहमा जाने ऐन पनि बनिसक्यो।
कार्यक्रममा कंग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले स्थानीय निर्वाचनको मिति तोक्न ढिलाइ भएको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले स्थानीय निर्वाचन सम्पन्न गरेर मात्रै मधेसवादी दलहरूले उठाएको सीमाङ्कन हेरफेर सम्बन्धी प्रस्ताव अघि बढाउन सकिने पनि प्रश्न पार्नुभयो।
अहिलेको अवस्थामा जस्तो किसिमको संरचना छ त्यसैमा हामी जानुपर्छ भन्ने मेरो धारणा हो। तर जेसुकै होस्, पछि गएर अरू दलहरूसँग पनि वार्ता गरेर तहमा जानुपर्ने भने तहमा पनि गए हुन्छ, होइन भने चाहिँ हामीले चाहिँ यो के भन्छन् यो स्थानीय निर्वाचन चाहिँ ढिलो नगरिकन हामीले गर्नै पर्छ। दोस्रो चरणमा हाम्रो प्रदेशको निर्वाचन आउँदैछ। अब प्रदेशको निर्वाचनभन्दा पहिले हामीले सीमाङ्कनका विषयहरूलाई सम्बोधन गर्नै पर्छ।
कार्यक्रममा सभापति देउवाले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले कंग्रेसको भावी निर्वाचनको भविष्य तय गर्ने भन्दै जित हात पार्न नेविसंघका कार्यकर्तालाई निर्देशन समेत दिनुभयो।